तपाईँले कहिले पनि घमण्ड नगर्नुहोस्। तर तपाईँले घमण्ड गर्ने कुरा चाहिँ मैले मुक्ति पाएको छु, मैले पाप क्षमा पाएको छु, म मरेपछि म स्वर्ग जान सक्छु भन्ने कुरामा चाहिँ हामीले घमण्ड गर्नुपर्छ। म धनी भयो भने घरि घमण्ड गर्ने होइन, म गरिब भयो भनेर होइन दुःख पीडामा आफ्नो जीवन गुजार्ने होइन। चाहे धनी हो चाहे गरिब हौँ, तर हामी के को लागि हुनुपर्छ? परमेश्वरको लागि हुनुपर्छ भन्ने कुरा हामीले यहाँ सिक्नुपर्छ। अनि यहाँ कुरा चाहे हामी असल हौँ चाहे हामी खराब हौँ, अनि तेस्रो कुरा चाहिँ हामीले कहिले पनि दुःख पोखाउनु भएन परमेश्वरलाई। कहिले पनि परमेश्वर तपाईँले मलाई किन यस्तो गर्नुभयो, परमेश्वर तपाईँले मेरो जीवनमा किन यस्तो कुरा हालिदिनु भयो भनेर हामीले परमेश्वरलाई कहिले पनि त्यस्तो कुरा भन्नुहुन्न। चाहे हाम्रो जीवनमा सुख होस्, चाहे हाम्रो जीवनमा दुःख होस्, चाहे हाम्रो जीवनमा कष्ट होस्, चाहे हाम्रो जीवनमा धन होस्, चाहे हामी गरिब हौँ, त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ धन्यवादी हुनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ समर्पणताको जीवन जिउनुपर्छ। तपाईँ र म परमेश्वरमा चाहिँ एकदम राजी खुसीको जीवन जिउनुपर्छ। हामी त्यो परमेश्वरमा चाहिँ।